खोजी विश्वास र समझदारीको अनि खोजी जवाफदेहीको कार्यक्रम मूल प्रवाह।
यस कार्यक्रमका प्रायोजक
तपाईको विश्वास अनि भरोसा, जोखिमपूर्ण आपतकालीन उद्धारका लागि
सिमरी केयर, सदैव यहाँहरूको साथमा।
कार्यक्रम मूल प्रवाहबाट म रोजन राईको नमस्कार। समसामयिक अनि आम जनसरकारको विषयमा छलफल र चर्चा गरिने यस कार्यक्रम तपाई रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट सुनिरहनु भएको छ। त्यसैगरी 89.3 किस एफएम सैना मैना रूपेन्देहीबाट पनि कार्यक्रम सुन्न सक्नुहुनेछ भने इन्टरनेट मार्फत पनि www.radioannapurnanepal.com मा लगन गरेर संसारभरबाट कार्यक्रम मूल प्रवाहका साथै रेडियो अन्नपूर्ण नेपालबाट प्रसारित सम्पूर्ण कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज हामी कोभिड-19 अर्थात कोरोना महामारी नियन्त्रणमा सरकारको नीतिगत र व्यवस्थापकीय कमजोरीको विषयमा कुराकानी गर्नेछौं। साथै समसामयिक सन्दर्भमा पनि चर्चा र छलफल गर्ने प्रयास गर्नेछौं। आदरणीय श्रोता, कोभिड-19 अर्थात कोरोना भाइरसको प्रकोप विश्व महामारीको रूपमा फैलिरहेको छ। यसले बाहिरी मुलुकमा वर्तमान अवस्थामा पुर्याइरहेको मानवीय क्षतिको तुलनामा नेपालमा भने त्यत्रो भयावह बनेको छैन। तर सरकारले जुन ढंगले कोरोना महामारी नियन्त्रणको शैली अपनाइरहेको छ र जुन सुस्त गतिमा परीक्षण पद्धति चलिरहेको छ, यही ढंगले चल्ने हो भने 3 जना नागरिकको दुःखदायी मृत्युसँगै यो संकट टरेर नजाने विज्ञहरूले बताइरहेको अवस्थामा पक्कै पनि हामी नागरिक र हाम्रो सरकार सचेत हुनु जरुरी छ। यतिखेर हामीले कष्टपूर्ण लकडाउनको सामना गरेको 2 महिना भन्दा पनि बढी भएको छ। लकडाउनको आधी समयसम्म महामारीको खासै प्रभाव देखा नपरेको हाम्रो मुलुकमा अहिले दिनदिनै ठूलो संख्यामा कोभिड संक्रमित भेटिनुलाई सामान्य रूपमा लिन सकिँदैन। यी सबै परिदृश्य र घटनाहरूलाई हेर्दा कोरोना महामारी नियन्त्रणमा सरकारको नीतिगत तथा व्यवस्थापकीय कमजोरी रहेको टिप्पणी भइरहेको छ। किन महामारी नियन्त्रणमा सरकारको नीतिगत र व्यवस्थापकीय कमजोरी रह्यो वा परिस्थितिलाई सामान्य अवस्थामा ल्याउन सरकार किन असफल भइरहेको छ? आज हामी यी र यस्तै प्रसंगमा छलफल र बहस गर्ने प्रयास गर्नेछौं, जसको लागि हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय सभाका मान्य सांसद एवं नेपाल कम्युनिस्ट पार्टीका नेता रामनारायण विडारी। उहाँलाई कार्यक्रममा स्वागत गरौं। विडारीज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
हजुर विडारीज्यू, सरकारले जुन ढंगले कोरोना महामारी नियन्त्रणको शैली अपनाइरहेको छ र जुन सुस्त गतिमा परीक्षण पद्धति चलिरहेको छ, यही ढंगले चल्ने हो भने 3 जना नागरिकको दुःखदायी मृत्युसँगै यो संकट टरेर नजाने निश्चित छ। तर सरकार नयाँ विकल्पको खोजीतिर लागेको पनि देखिँदैन। यही शैली र व्यवहारबाट सरकारको यो कोरोना विरुद्धको लडाईँ चलिराख्ने हो भने अबको अवस्था कस्तो देख्नुहुन्छ यहाँले?
होइन, अब सरकारले गर्दै गरेको छैन कि भन्न पनि मिल्दैन।
गरेको पर्याप्त भएन भन्ने कुरा चाहिँ।
है। अब यो सरकारले नै गरेको हो। जस्तो अब अमेरिकामा के भइरहेछ हामीले हेरिराखेका छौँ, चाइनामा के भयो हामीले हेरिराखेका छौँ, भारतमै के भइरहेछ हेरिराखेका छौँ। त्यस कारणले यो महामारी अथवा यो रोग त्यस्तै मोडेलको रहेछ। सरकारको कमजोरी भनौँ या अगुवा नागरिकहरूको अथवा जनप्रतिनिधिहरूको अथवा सचेत नागरिकहरूको अथवा मन्त्री, सांसद, सरकार, राज्य संयन्त्रका पदाधिकारीहरूको बढी होसियारी र जिम्मेवारी हुनुपर्दथ्यो। किनभने अब सरकारले लकडाउन किन गरे? उसलाई रमाइलो लागेर गरे त होइन होला। चैत्र 11 गतेदेखि जुन बेलामा नेपालमा एकजना मान्छेको पनि मृत्यु भएको थिएन, जम्मा एकजना मान्छेलाई सङ्क्रमित भएको थियो। चाइनामा, अमेरिकामा अलि धेरै भइसकेको थियो, स्पेनमा, इटालीमा, युरोपियन कन्ट्रीहरूमा अलिक बढी चापिसकेका थियो। सबै चाहिँ नि एयरलाइनहरू अन्तर्राष्ट्रिय र डोमेस्टिक अथवा आन्तरिक सबै चाहिँ नि हवाईजहाजहरू नेपालले बन्द गरिसक्यो। तर हामीले के गर्यौँ भन्ने कुरा आत्मसमीक्षा आफू हुन गर्दैनौँ। हामीले, तपाईँ पत्रकार हुनुभयो, म सांसद भएँ, मैले त्यो लकडाउनलाई हुबहु मान्ने त मान्यौ त? तपाईँ मास्क लगाएर क्यामेरा तेर्स्याएर भिडभाडमा जान छोड्नु भएन। अब चाहिँ नि कसैले चाहिँ नि जाहेरी दरखास्त हाले मैले भनेर मधेसका चाहिँ साथीहरूको चाहिँ 200-300 फौज बोकेर अब प्रहरी कार्यालयमा जाहेरी दरखास्त दिन गए पनि गयौँ। भोलिपल्ट पर्सिपल्ट फेरि म त सरकारको पक्षमा छु, त्यो जाहेरी हाल्नेको विरोधमा छु भनेर सिडिओ कार्यालय अगाडि गएर औ जुलुस र नारा गर्न पनि छोडेनौँ। फलानु मुर्दाबाद फलानु जिन्दाबाद भन्दै चाहिँ नि जान पनि छोडेनौँ। अब पछि चाहिँ लिपुलेक इत्यादि कुरा आयो हाम्रो सीमा सम्बन्धी, त्यसमा पनि म त गजबको राष्ट्रवादी हुँ भनेर कराउँदै हुलहुज्जत गर्दै जुलुस नारा गर्न पनि छोडेनौँ। अब सिडिओ साहेबहरू अहिले मसँग कयौँ रिसाउनु भएको छ भनी सुनिन्छ क्या।
यहाँले कुनै एउटा प्रसङ्गमा भन्नुभएको थियो सिडिओहरूले
अब सिडिओ साहेबहरूले किन रिसाउनु? के अरे हाम्रो माननीयहरूले रातो पासपोर्ट बेचेर खाए, मान्य भएर चाहिँ नि होटेलमा बसेर आफू रन्डो भएर बसे, मान्यले करोडौँ रुपियाँ खाएर चाहिँ नि भोट यता र उति गरे सरकार बदल्न भनेर चर्चा परिचर्चा हुँदा मलाई चित्त दुख्छ? मलाई त दुख्दैन।
जसले गरेको छ उसको चित्त दुख्नु पर्यो।
हो, त्यस्तै हो। सिडिओहरूले के गरे भनेर भन्दा नाता गोता इष्ट मित्र दाजु भाइ आफन्त सबैलाई पास चाहिँ उहाँहरूको अब आफ्नो हातमा आएको के भयो र बाँडिदिनु भयो। अनि जो जाँड खाने साथी अथवा तास खेल्ने साथी भने मैले उनीहरूलाई पनि अरू कुनै काम नसाम के भएको त भने सँगै बसेर जाँड खाइन्छ, सँगै बसेर तास खेलिन्छ भन्ने आधारमा बाँडिदिनु भयो। मैले फलानुलाई एउटालाई भने भए पो त्यसलाई मुद्दा लागेको थियो भन्नु मसँग यथेष्ट प्रमाण छ उहाँहरूले बाँडेका पासका। उहाँहरूलाई पनि आपत परेको थियो होला, के आपत परेको थियो होला भनेदेखि मान्यले पास दिनु भन्यो होला, मन्त्रीले पास दिनु भन्यो होला, नेताले पास दिनु भन्यो होला, अर्को पनि समस्या होला। त्यस कारणले
त्यही त भने, त्यही त जस्तै अब यो कोरोना फैलिनुमा यहाँले कुनै एउटा प्रसङ्गमा भन्नुभएको त्यही विषय, जस्तै यतिखेर म सम्झन्छु यहाँले भन्नुभएको थियो सिडिओको लापरवाहीले रोग फैलियो भनेर त्यही अर्थमा भन्नुभएको थियो।
हो त्यो किन भने
अब के कोरोना नियन्त्रणको दोष सिडिओ या कर्मचारीलाई मात्रै लगाएर हामी उम्कन मिल्छ र?
होइन, मैले त्यसो भनिनँ।
हजुर।
कोरोनाको नियन्त्रणको दोषको सबै जिम्मेवारी सरकारले नै लिनुपर्छ। सिडिओ भनेको पनि सरकारै हो, होइन? नेता भनेको पनि मैले कहाँ प्रसङ्ग भन्न खोजेको थिएँ भने सरकारले गरेको काम यथेष्ट पनि भएन। हामीले त्यो कोरोना भन्नेलाई चाहिँ नेपालीले पेलिदिन्छौँ भन्छ फेरि क्या, नेपालीलाई लाग्दैन भन्छन् फेरि। यो बडो समस्या र रमाइलो कुरा गर्दै हामीले आफैले पनि लापरवाही गऱ्यौँ। सरकारले यथेष्ट काम गरेन भने जस्तो अहिले काठमाडौँमा भेन्टिलेटर कतिवटा छ सरकारसँग, यो रोगलाई भेन्टिलेटर नभई नहुने रहेछ। हिजो मेरो एउटा साथीको परिवारलाई चाहिँ लागेको छ, उहाँलाई भेन्टिलेटरमा राखेको छ, होइन? अब भनेपछि यही प्रकारको चाहिँ नि भेन्टिलेटरको व्यवस्था हुनु पर्यो। अनि जाँच्ने कुरा छ नि, यो टेस्ट गर्ने कुरा, ट्रेसिङ गर्ने कुरा। ट्रेसिङ भनेको कहाँ कहाँ गयो भनेर पत्ता लगाएर गएको गएको
पत्ता लगाउने, उसको संक्रमितले को कोसँग सम्पर्क गर्यो, कहाँनिरसम्म फैलिन सक्यो भन्ने कुरा ट्रेसिङ होइन।
भन्ने कुरो पत्ता लगाउने टिम चाहियो, होइन? यी सबै कुरा चाहिँ नि जति हुनु पर्थ्यो त्यति भएन, जति तयारी हुनु पर्थ्यो त्यति तयारी भएन, जति धेरै गर्नु पर्थ्यो त्यति धेरै भएन। अब भनियो के त भने सुरुमा क्वारेन्टाइन, अब जस्तो यता भारतपट्टिको खुला सिमानामा सुरुदेखि नै आफ्ना नागरिकहरू आएपछि क्वारेन्टाइन बनाउने, तिनीहरूलाई क्वारेन्टाइनमा राख्ने, त्यसपछि औषधि गर्ने, जाँच पडताल गर्ने, अनि त्यसपछि उनीहरूको घर घर जाऊ भन्ने, घरमा त्यहाँ प्रशिक्षण दिन लाउने, तिनीहरूलाई के के गर्न हुन्छ, के के गर्न हुँदैन, कसरी जानुपर्छ, अनि त्यसपछि स्थानीय तहको सरकारको जिम्मामा तिनीहरूलाई छोड्नुपर्ने, पुर्याउनु पर्ने गरेको भए कम हुन्थ्यो। अब पहिला के गर्थ्यो सरकारले, उताको नागरिक उतै, यताको नागरिक यतै भनिदियो।
भनिदियो, फेरि बिचमा खोलिरहेको छ, आउने जाने क्रम बढिरहेको छ।
अनि त्यसो भनिदिन साथ के भयो, मान्छे धेरै जम्मा भए त्यहाँ, अनि हुलहुजत भयो, नारा भयो, जुलुस भयो, ढुङ्गाना भयो, अनि सरकारले घराङ रङ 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 छोडिदियो।
अब ती छोडिदिएका मान्छेलाई क्वारेन्टाइनमा राख्यो? राखेन। किन राख्ने साध्य थिएन, बनाएको थिएन। ती मान्छे कहाँ गए? प्रायः होइन, प्रायः गाउँभित्र पसे।
समुदायमै आएर बसे।
गाउँ पनि कुन गाउँ? पहाड पहाडको गाउँ, कन्दरा कन्दरामा, दुर्गम दुर्गम ठाउँमा पुगे। यो समस्या भयो। यो सरकारले जानी जानी गरे त होइन,
तर जान्न त पर्थ्यो नि, जानेन नजानेर गर्यो, भुलचुकमा गर्यो भने सरकारले त्यो भन्ने हुन्छ।
तर उनले जान्नु पर्ने भन्ने मान्छे कुरा हो
र जस्तै सुरुका 5 दिन 10 दिन एक हप्तासम्म होला, तर 2 महिनाभन्दा हामी लकडाउनको लामो कष्टपूर्ण अभ्यासमा रहेको छौँ। यो 2 महिना भनेको सानो समय होइन नि त।
होइन
जस्तै चाहिँ यो बेलामा सरकारले नयाँ थप रणनीतिहरू तयार गर्नुपर्ने, त्यसलाई व्यवस्थापन गर्नुपर्नेतिर लाग्न चाहिँ किन सकिरहेको छैन?
हो। त्यसको नि त्यो मैले भने लकडाउन अन्त पनि तपाईँ अरू देशमा पनि कति समय लाग्यो तपाईँले अध्ययन गरी थाहा पाइहाल्नुहुन्छ। सामान्यतया यही सरदर जस्तै वरि नै छन्, अझ बढी छन् होइन। अब त्यसो भएको हुनाले लकडाउनको कुरा पनि बुझिएन। अब हामीले लकडाउनलाई कसरी बुझ्यौँ भने जनताले लकडाउन भनेको के बुझ्यो भने यो चाहिँ कर्फ्यू लागू गरे हो, साँझ परेपछि फुक्छ, दिउँसभरि लाग्छ भन्ने बुझे सुरुमा। अनि फेरि यतापट्टि चाहिँ नि प्रहरीले पनि सुरु सुरुमा के बुझ्यो भने के यो लकडाउन भनेको चाहिँ सरकारले कर्फ्यू नै लागू गरे हो भनेर यसो बाहिर एउटा मान्छे देख्यो कि त्यसलाई मजासँग लाठाले हानिहाल्ने होइन हो।
उसलाई काउन्सिलिङ गर्ने, बुझाउनु पर्ने ठाउँमा।
अब कुरा के भने दुवैतिर कस्तो भयो त, नेपाल बन्द भएको भन्ने जनताले बुझ्यो, नेपाल बन्द गरे हुन्छ नि राजनीतिक दलहरूले को कोले, त्यो बेलामा चाहिँ साँझ पहरहरू निस्किन्छन्।
खोल्ने।
त यस्तो प्रकार एकछिन खुल्यो है, एक घन्टा खुल्यो भन्छ फेरि सरकार। अब एक घन्टा खुल्यो भनेपछि हुरु हुरु पसल जाने हो त भने यसको त भन्नु पर्यो। यो बरु पसल, एउटा पसलेले एक दिनमा कतिजनालाई बेच्ने, कतिवटा पसल खोल्ने। मैले अर्को पनि भनेको छु। अब अहिले समस्या के छ, विराटनगरबाट 10-12वटा बस उपत्यकाभित्र पस्यो, सिडिओले पास पठाएर पस्या हो नि होइन, सिडिओले अडान लिनु पर्यो नि, म पठाउनु भन्नु पर्यो। नेताले चाहिँ दबाब दिएको हो नि त्यो।
अब जस्तै यहाँले यसो भनिराख्दाखेरि सिडिओले पनि त थाम्न नसक्ने भयो। अब शक्तिको दुरुपयोग गरेर अनावश्यक पास बनाउने तपाईँ हामीहरू, लखर लखर डुली हिँड्ने तपाईँ हामीहरू, अनि कर्मचारीलाई दोष दिएर कसरी होला त? अब जस्तै तपाईँलाई म केही अगाडि चाहिने भन्छु, यहाँकै दलका चाहिने केही मान्यहरू चाहिने तराईमा गएर कुनै मान्यलाई लिएर आउनुभयो, अब उहाँहरू जानुपर्ने नै थिएन।
मैले भने त्यो लकडाउनको बेला
अब त्यसमा चाहिँ नि सिडिओ बिचरा एउटा सिडिओको चाहिँ नि अब उसले तपाईँको हैसियतले कसरी मान्यलाई रोक्न सक्नु, पूर्व आइजिपी जस्ता चाहिँ नि प्रहरी प्रमुख जस्तालाई कसरी रोक्न सक्नु? अनि जो अगुवा त्यही बाटोमा के गर्ने, फोहोर गर्ने भने जस्तो हो। हामी आफै चाहिँ सचेत छैनौँ, अनि फेरि चाहिँ अब हामीले सरकारलाई या सरकारका साना कर्मचारीहरूलाई मात्रै दोष दिएर त भएन।
हो, मैले साना कर्मचारी र दोष भने मैले त सुरुमा तपाईँलाई कुरा गर्दै हामीबाट सुरु गरेँ, हामीबाट नै भने। अनि कर्मचारीले गरेका कुरा चाहिँ कर्मचारीले जागिर खाएपछि भन्नु पऱ्यो नि, मलाई दबाब दिए म सक्दिनँ भन्न सक्नु पऱ्यो नि सरकारलाई, अरूलाई भन्नु चाहिँ गृहमन्त्रीलाई भन्नु पऱ्यो।
जागिर जाला फेरि उसको।
त जागिर गए पनि उसले उसको त ड्युटी, उसले त आफ्नो ड्युटी गर्दा जागिर गयो भने ए जागिरै जाने भन्ने त हुँदैन होइन,
तर उसलाई भनेको ठाउँ सरुवा बढुवा यस्तैमा हामी समस्या दुःख दिन्छौँ नि त।
इत्यादि उसलाई दुःख दिन सक्छन्। त दुइटै कुरा मिसिया छ भने त्यसमा एउटा आफन्तलाई दिएको आफू चाहिँ नि आफ्नो हातमा परे बेला किन चाहिँ नि कन्जुस्याइ गर्ने भन्ने पनि गरे। अब मान्यहरू गएर त्यो चाहिँ जुन अर्को मान्य के अरे मान्यलाई लिएर आयो भन्ने छ, त्यो पनि त लकडाउनको बेला गरे, तिनीहरूले पनि लकडाउन उल्लङ्घन गरे होइन। यस्तो प्रकारले गर्दा एउटा मान्छेले बदमासी गर्दैछ पुग्ने रहेछ फेरि हेर्नुहोस् यो रोग होइन, एउटा मान्छेले सयौँ मान्छेलाई सार्दिँदो रहेछ। फेरि अब यो चाहिँ नि जसलाई लागेको छ त्योलाई चाहिँ नि सिकिस्ती नहुनु पनि सक्दो रहेछ, त्यसलाई थाहा नपाउनु पनि हुँदो रहेछ, तर अर्कोलाई सर्ने रहेछ। त यो प्रकारको कुरा बुझाएर सरकारले काम गर्ने। अहिले पनि अब के समस्या छ भने जाँच पडताल साह्रै ढिलो स्लो गतिहीन भयो।
भयो। त्यसमा पनि अहिले चाहिँ त्यो जुन हामीले आरडिटी गरिरहेका छौँ, ऱ्यापिड टेस्ट गरिराखेको छौँ, त्यो चाहिँ अलिक अविश्वसनीय छ भन्दा भन्दै पनि जबरजस्त त्यही चाहिँ हामीले चाहिँ अब प्रयोग गरिराखेको छौँ। अब यो पनि चाहिँ हाम्रो समय खेर फाल्ने, एउटा चाहिँ अब सम्पत्ति खेर फाल्ने काम मात्रै भइरहेछ नि त। पछिल्लो हामीले सब
अब त्यो चाहिँ डाक्टरी कुरा पर्यो, हेर्नुहोस् हामीलाई थाहा पनि हुँदैन होइन।
तर डाक्टरहरूले भनेको अनुसार यहाँले पनि केही सम्पर्क गर्नुभएको होला डाक्टर विज्ञहरूसँग, उनीहरूले भनिरहेको कुरालाई फेरि सरकारले नसुनेको जस्तो गरेर आफ्नै तरिकाबाट काम गरिराखेको छ।
मलाई भन्नेले चाहिँ यसले चाँडै पत्ता लाग्छ, थोरै थोरै कहिलेकाहीँ रङ दिन्छ यसले। कस्तो कोरोना भएको मान्छेलाई छैन भनिदिन्छ, नभएको मान्छेलाई छ चाहिँ भन्दैन भन्छ है मलाई भन्नेले।
तर भएकोलाई यतिखेर त भएकोलाई नै रोक्नु पर्यो नि त हामीले।
जोसँग कोरोना छैन नि हो,
जस्तो नभएको भने जस्तो हामी हजारौँ मान्छे एक ठाउँमा कहीँ बसिराखेको होला, एकजनालाई छैन भन्ने त्यो चाहिँ अब टेस्ट मेसिनले पठाइदियो।
त्यसबाट अरूलाई जाने भयो।
अनि
त त्यही भएर चाहिँ जसले चाहिँ छैन भन्छ त्यो मान्छेहरूलाई पनि फेरि अर्को चाहिँ नि स्वाब परीक्षण गर्ने, अर्को चाहिँ नि मेथडको चाहिँ नि परीक्षण गर्नुपर्ने हो।
स्वाब परीक्षण गर्ने अर्को हाम्रो चाहिँ नि
त त्यही कारणले डाक्टरको टिमहरू बस्नु पर्यो, लकडाउनलाई मर्यादित गर्नु पर्यो होइन। लकडाउन भनेको सुतेर बस्ने भने होइन, जनता चाहिँ घरबाट बाहिर ननिक्लिने भने हो, तर सरकारका पदाधिकारीहरू चाहिँ सुतेर बस्ने होइन। त्यो कुरा पनि मैले संसदमै भनेको छु त।
अब यहाँहरू एउटा चाहिँ नागरिक मात्रै पनि होइन, एउटा नेतृत्व पार्टीको एउटा कार्यकर्ता या नेता मात्रै पनि होइन, यहाँहरू नीति निर्माण तहमा रहेको हुनाले यत्रो समय हामीले चाहिँ अब लकडाउनको कष्टकर जीवन पनि भोग्यौँ। अब योबाट हामीले त्यस्तो चाहिँ उपलब्धिमूलक, अब योबाट हुँदै केही भएन भन्नु खोजेको होइन, तर उपलब्धि जति हासिल गर्नुपर्ने थियो त्यो हुन नसकिरहेको अवस्थामा यहाँले सरकारलाई सुझाव के दिनुहुन्छ?
होइन, मैले त भनिसकेँ दुई तिनवटा कुरा, अथवा संसदमा नि भने, तपाईँहरू जस्तो मिडियालाई नि भने, सरकारले एक नम्बरमा यो जाँच्ने प्रविधि, जाँच्ने सामग्री, जाँच्ने तरिकालाई परिवर्तन गर्नु पर्यो। सामग्री टन्न ल्याउनु पर्यो, अनि यसको टिम बनाउनु पर्यो, चिकित्सकहरू अथवा स्वास्थ्यकर्मीहरूको चाहिँ नि। अनि त्यसपछि दोस्रो चाहिँ नि सरकारले अब यहाँ फेरि महामारीवाला भन्ने पिर भयो, भोकमरीवाला भन्ने पिर हुन्छ पछि, गाउँमा खेतीपाती भएन भने के खाने, यो कुरालाई सबैले विचार गरेर मल कसरी पुर्याउने, बिउ कसरी पुर्याउने, बिरुवा कसरी संरक्षण गर्ने, कृषि उत्पादन कसरी गर्ने, संरक्षण कसरी गर्ने भन्ने पनि गर्न पर्यो। अब अहिले ठुला ठुला उद्योग सञ्चालन हुन सक्ने भएन होइन। त्यसो भए विदेशबाट आएर वैदेशिक लगानी पनि यो वर्ष हुन सक्ने भएन, पर्यटन उद्योग पनि यो वर्ष हुन सक्ने भएन। त एउटै मात्र उपाय छ, हाम्रो पाखो बारी, हाम्रो बाँझो खेत, हाम्रा चाहिँ नि वरिपरिका चाहिँ नाङ्गा डाँडा, तिनीहरूलाई सदुपयोग गर्नु पर्यो, यो नीति बनाउनु पर्यो। त्यस कारणले अब यो मान्छे आवत जावत गर्न पनि भएन। उपत्यका घना बस्तीका सहरहरूका मान्छे गाउँमा जाने, गाउँका मान्छे सहरमा किनमेल गर्न आउने पनि भएन, गर्नु भएन। त्यस कारणले सरकारले यसको म्यानेज गर्नु पर्यो। त्यो म्यानेज कसरी हुनसक्छ भनेर मैले संसदमै भनेको छु। अस्ति भर्खरै के भने त्यो चाहिँ सरकारले केही मालवाहक सवारी साधनहरू हजारौँको सङ्ख्यामा आफ्नो भाडामा लिने, नियन्त्रणमा लिने, अनि त्यो सवारी साधनमा सुरक्षा सहित दुई तिनजना मान्छे बढीमा तिनजना मान्छे बस्ने, गाउँमा गएर गाउँलेहरूका चाहिँ विभिन्न प्रकारका सामग्रीहरू खरिद गरिदिने, अनि घना बस्तीका सहरहरूमा आएर ती चाहिँ नि हाम्रो त यो कङ्क्रिटको जङ्गल छ नि त काठमाडौँ हो, यस्तो ठाउँमा ल्याएर त्यो चिज दिने, बेच्ने, फेरि चाहिँ नि यहाँको चाहिँ नि मल, बिउ, औषधि, कीटनाश इत्यादि सबै गाउँमा चाहिने चिज यहाँबाट लगिदिने। यो काम सरकारले गर्यो भने जनता हिँड्दैन होइन।
तर सरकारले, यहाँको सरकारले त्यो काम गर्छ भन्ने तपाईँलाई कतिको विश्वास छ त?
गर्नुपर्छ भन्ने अविश्वास मैले भनेको छु, गर्नुपर्ने। जस्तो तपाईँको अहिले पनि ट्रकहरू आइराखेको छ, तर समस्या कहाँनिर भयो भने हामीहरू अर्को त्यो तरकारी ल्याउने, दुध ल्याउने, के के ल्याउने, ट्रक मालवाहक सवारी साधनहरूले मान्छे ओसार्यो। अनि मान्छे ओसारेको कारणले गर्दा सेक्युरिटी बस्नु पर्यो भन्ने कारण त्यो हो एउटा। अर्को सेक्युरिटी बस्नुपर्ने कारण के हो भने त्यसमा पैसा पनि हुन्छ। त्यसकारण यी सबै कुरालाई एउटा त्यो चिज गर्नुपर्ने। अर्को उपचारको चाहिँ नि बारेमा हस्पिटलहरूलाई, प्राइभेट हस्पिटलहरूलाई पनि अब त्यो बोलाएर कुराकानी गरेर अब जम्मै चाहिँ नि हस्पिटलहरूले उपचार गर्न सक्ने, जाँच गर्न सक्ने बनाउनु पर्यो। त्यस्तै चाहिँ नि आइसोलेसन वार्डहरू वृद्धि गर्न पर्यो, भेन्टिलेटरहरू विश्वबाट कहाँ कहाँबाट किनेर ल्याउनु पर्यो। यो मैले 2 महिना अगाडि मिडियामै भनेको थिएँ, प्रत्येक राजदूतलाई 5वटा भेन्टिलेटर खोज त्यो देशमा भनेर खोज्न लगाएर किनेर ल्याउनु पर्यो, हारगुहार गर्नु पर्यो। यत्र चाहिँ नि नेपालीहरू बाहिर विदेशमा बसेका छन्, धनाढ्य भएका छन् भनेको छ, यस प्रकारका चाहिँ नि सहयोग माग्नु पर्यो।
अब तर राजदूतले ल्याएकोमा या उ गरेकोमा यहाँको सरकारका अहिले जसले यो जिम्मा लिइरहेका छन् मन्त्रीहरूले कमिसन खान नपाउला, त्यसमा चाहिने आर्थिक चाहिने प्रगति व्यक्तिगत नहोला, अनि यस्तो कामतिर कसरी ध्यान दिन्छ र भन्ने।
त्यस्तो गरेको छ भने एकचोटि विवाद आयो, हामी सबैले थाहा पायौँ। त्यो विवाद सरकारले रियलाइज गर्यो र त्यो बदर पनि गर्यो।
तर अनेक छेडी अनेक दुलोहरू त खोजिरहेको हुन्छ नि त।
अब त्यस्तो छ भने त्यहाँ कडा कारवाही गर्न पर्यो, होइन? त्यसो भएको हुनाले अब कडा कारवाही गरेर कर्मचारीहरूले यसो गरे भन्यो भने अब कर्मचारी रिसाउनु भएन नि। सिडिओले यसो गरे भन्दा सिडिओ भन्ने भने जस्तै कर्मचारीले यसो गर्यो पनि भन्ने भयो, मान्यले यसो गर्यो भन्ने भयो, होइन? त्यस कारणले जसले त्यो चाहिँ नि कुकर्म गरेका छ तिनीहरूलाई कारवाही हुनु पर्यो। त्यस कारणले अहिले यति मात्र नभएर अनि तेस्रो काम के गर्नु पर्यो, उपचारको कुरा भने मैले, औषधिको कुरा भने मैले, खाद्यान्नको कुरा भने मैले, दैनिक उपभोग्य सामानका कुराहरूको म्यानेज गर्ने कुरा गरेँ मैले, हिन्डुल गर्ने कुरामा लकडाउनलाई चाहिँ नि परिमार्जित गर्ने कुराको कुरा गरेँ। अब त्यस पछाडि चाहिँ नि सरकारले लामो समय यो वर्षभरिको योजना नि बनाउनु पर्ने हुन्छ। त्यस कारणले अहिले संसद पनि बसिराखेको छ, बजेट पनि यही 15 गते आउँदैछ।
अब यो अहिले कोरोना महामारीले थिलथिलो भएको अर्थतन्त्रमा या अहिलेको हाम्रो भयावह अवस्थामा सरकारको नीति तथा कार्यक्रमसँगै आउने बजेट प्रति जस्तै यहाँको आशा भरोसा कस्तो छ? जस्तै अहिलेको यहाँले भनिराखेको विषयहरूमा सरकार सचेत देख्नुहुन्छ कि देख्नुहुन्न?
ठ्याक्कै सचेत छैन भन्ने हुँदैन, गरेकै छन् होइन। अब ढङ्ग कतिको ढङ्ग पुगेन होला, सरकार भनेर त विभिन्न संयन्त्र न हो, कतिको ढङ्ग पुगेन होला, कतिले बदमासी नै गरे होलान्, कतिले
होइन, अब सरकारको हामीले एक दुईवटा कार्यकाल पनि हेरिसक्यौँ। अब यहाँले पनि भन्नुभएको छ कुनै समय आधार वर्ष, प्रारम्भ वर्ष, प्रक्षेपण वर्ष यस्तो होला, तर अब अहिले चाहिँ साँच्चीकै रिजल्ट चाहिने बेला हो नि त।
अहिलेको वर्ष फरक पर्यो, मैले त्यही भने यो वर्ष फरक पर्यो। अब आधार वर्ष नि होइन, प्रक्षेपण वर्ष नि होइन, प्रारम्भ वर्ष नि होइन, यो चाहिँ उपचार र
प्रारम्भ वर्ष पनि भएन, यो चाहिँ तत्काल रिजल्ट नै चाहिने खालको वर्ष पर्यो नि त।
त्यस कारणले यसपालिको बजेटमा हामीले सुझाव दिएका छौँ र सायद सरकारले त्योतापट्टि बढी ध्यान देला। नम्बर 1, कोरोनालाई चाहिँ नि नियन्त्रण गर्ने, निर्मूल गर्ने।
हजुर हजुर।
नम्बर 2, त्यसमा धेरै चिज पर्ने भयो होइन। नम्बर 2, कृषि उत्पादन, आन्तरिक कृषि उत्पादनलाई बढावा दिने, बजेट त्यहाँ हाल्ने। अनि 3, रोजगारीलाई प्रश्रय दिने। रोजगारी भनेको कस्तो भने अब नेपालमा बसेका युवाहरू पनि बेरोजगार छन्, पढे लेखेका युवा पनि बेरोजगार
उत्पादनमूलक रोजगारी पनि दिनु पर्यो।
हो।
जस्तै अस्ति नै एकपटक चाहिने अब झारू खाल्ने, अब चाहिने सडकतिर यसो फोटो खिच्ने, अनि त्यस्तो खालको रोजगारी पनि चाहिएन नि मुलुकलाई।
बुझ्यो, त्यस्तो होइन हो। अहिलेको रोजगारी होइन, कृषि उत्पादनमा बढी चाहिँ संलग्न हुने रोजगारी चाहिँ हुनु पर्यो। अनि अब विदेशबाट पनि बिस्तारै अलिकति चाहिँ यो अन्तर्राष्ट्रिय यो चिज खुल्यो भने भारतबाट त युवाहरू आइहाले, चोरेर लुकेर नि आए, जबरजस्ती नि आए, कानुन बमोजिम नि आए, सब थोक गरे होइन। अब तिनीहरूलाई रोजगारी चाहियो। अब यो केही समयपछि यो अन्तर्राष्ट्रिय उडानहरू उडेपछि विदेशबाट पनि युवा आउँछन्। अब विदेशमा जाने मान्छेलाई धेरै रहर भएन, कोरोनाले गरेको अब पोजिटिभ कुरा भनौँ न,
युवालाई ल्याउने, आफ्नै मातृभूमिमा ल्याउने,
आफ्नो देशको माटो कोत्रेर आफ्नो देशमै रोजगारी सिपमूलक काम गरेर बस्नुपर्ने रहेछ भन्ने भावना जगाइदिएछ। त्यस कारणले अधिकांश चाहिँ नि युवाहरू जो चाहिँ नि श्रम गरेर बस्ने थिए नि विदेशमा, तिनीहरू नेपाल आउन चाहिरहेका छन्। तिनीहरूको लागि रोजगारी चाहियो। तिनीहरूसँग अलिअलि सिप पनि छ, अलिअलि विदेशमा नि गएर हेरे। हाम्रो त यहाँ चाहिँ कस्तो छ भनेदेखि समस्या कस्तो छ हाम्रो यो देशको भन्दा यो अदालतमा के अड्डाहरूमा कार्यालयहरूमा जाइरहन गयो, मोबाइल खेलाएर बस्ने, कुरा गरेर बस्ने, आफ्नो निजी काम धेरै गर्ने, छोरा फिस तिर्न जाने हाजिर गरेर, अनि अस्पतालमा आमालाई जचाउन जाने हाजिर गरेर। हाम्रो त त्यस्तो छ। त विदेशमा त के छ भन्दाखेरि जो 8 घन्टा ड्युटी जो गर्छ त्यो बेलामा उसको मोबाइल र्याकमा बस्छ, 8 घन्टा ऊ नन स्टप काम गर्छ। त्यसमा बिचमा ब्रेक होला, आधा घन्टा टिफिनमा अथवा लन्चमा आधा घन्टा 1 घन्टा होला। त्यस्तो काम गर्ने कुरा सिकेर आउँछन् अब विदेशबाट आउनेले, हाम्रा चाहिँ ठिटाहरूले, ठिटीहरूले।
त्यस्तो सिप र ज्ञानको उपयोग हामीले गर्न सक्नु पर्यो। हजुर मान्यज्यू, यहाँले आफ्नो महत्त्वपूर्ण समय रेडियो अन्नपूर्ण नेपालको लागि उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि तपाईँ सहित टिम र सबै श्रोतालाई नमस्कार।
हजुर आदरणीय श्रोता, आज हामीले मूल प्रवाहमा कोभिड-19 अर्थात् कोरोना महामारी नियन्त्रणमा सरकारको नीतिगत र व्यवस्थापकीय कमजोरीको साथै समसामयिक सन्दर्भमा पनि छलफल र चर्चा गर्यौं। छलफलमा सहभागी हुनुहुन्थ्यो राष्ट्रिय सभाका माननीय सांसद एवं नेपाल कम्युनिस्ट पार्टीका नेता रामनारायण विडारी। कार्यक्रम सुनेर साथ दिनुहुने श्रोता मित्रलाई धेरै धेरै धन्यवाद। सहकर्मी मित्र एनबी निर्दोषका साथै म रोजन राई पनि बिदा हुन्छु। रेडियो अन्नपूर्ण नेपाल 94 मेगा सुन्दै गर्नुहोला। नमस्कार।
खोजी विश्वास र समझदारीको अनि खोजी जवाफदेहीको कार्यक्रम मूल प्रवाह।
यस कार्यक्रमका प्रायोजक
तपाईको विश्वास अनि भरोसा, जोखिमपूर्ण आपतकालीन उद्धारका लागि
सिमले केयर, सदैव यहाँहरूको साथमा।